हार्भेस्ट गर्दैछौँ।
हार्भेस्ट गर्दैछौँ।
बेसार हार्भेस्ट गर्दाखेरि हामी यहाँ कहाँ छौँ? गुराया एग्रिकल्चर प्राइभेट लिमिटेडको कम्पनीका हामी अहिले धादिङमा छौँ।
कम्पनीमा छौँ। एउटा साइटमा छौँ, धादिङ साइडमा छौँ।
धादिङ साइडमा छौँ। यसमा हामीले प्रत्येक बोटको कसरी आम्दानी लिन सकिन्छ भन्ने बारेमा हामीले विस्तृत रूपमा जानकारी लिँदैछौँ।
अरू?
जानकारी लिने क्रममा पुस 2 गते गुराया कृषि फर्मका सिइओ आइसक्नुभयो, आएर पनि उहाँ गइसक्नुभयो। उहाँले हामीलाई एउटा टेक्निक सिकाउनु भएको छ।
भन।
दर्शक महानुभावहरू, हजुरहरूले यो टेक्निक हेर्न सक्नुहुनेछ। फर्स्टमा यो बेसारलाई लगाउँदाखेरिमा खर्च भएको भनेको दुईवटा खर्च भयो। हामीलाई यहाँ खाना बस्नको व्यवस्था दिँदाखेरिमा खर्च हुन पुग्यो, यो दुईवटा खर्च हुन पुग्यो। यहाँबाट प्रोफिट आयो एउटा मात्र, यो मात्र प्रोफिट आयो। यो प्रोफिटले खासै प्रगति हुने देखिएन। त्यस कारणले यो बेसारलाई अलि विस्तृत रूपमा रोप्दै जानु पऱ्यो, यसमा मलजल हाल्दै जानु पऱ्यो। त्यसरी अब हामीले के गर्छौँ भने दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ, ट्याक्क यसलाई भाँच्छौँ। यो फर्स्टमा लगाएको कस्ट, त्यसपछि हामीले यो दुइटालाई भाँच्छौँ, हामीले खाएको भात, स्पेसल्ली अन्डा र भात।
कस्ट। भन। अन्डा।
त्यसपछि रह्यो यो आयो प्रोफिट, मुख्य प्रोफिट यो आयो।
प्रफिट,
अब बच्यो यो, यसबाट अर्को प्रोफिट पनि आएको छ है, यो पनि के आयो, प्रोफिट आयो। हामीले अब यसलाई के गर्छौँ भनेपछि ट्याक्क यो पनि प्रोफिटै रहेछ है, यो पनि प्रोफिट आयो। अब चाहिँ शिखर आउन सक्छ। त्यसपछि हामी के गर्छौँ, ट्याक्क यस्तो गर्छौँ, सर्लक्क यहाँ गाड्छौँ। दर्शक महानुभावहरू हेर्न सक्।